फेरि नेपालमाथि भारतको आ*र्थिक द*बाब, चिनी निर्यात बन्द गर्दा नेपाली बजार संकटमा। छिमेकी देश भारतले फेरि एकपटक आफ्नो स्वार्थ अनुसार निर्णय गर्दै चिनी निर्यातमा पूर्ण बन्देज लगाएको छ। भारत सरकारले तत्काल लागू हुने गरी आगामी सेप्टेम्बर 30 सम्म सबै प्रकारका चिनी निर्यात रोक्ने घोषणा गरेपछि यसको प्रत्यक्ष मार नेपाल जस्ता भारतमा निर्भर मुलुकलाई पर्ने भएको छ। भारतीय वैदेशिक व्यापार निर्देशनालयले जारी गरेको सूचना अनुसार कच्चा, सेतो तथा रिफाइन्ड चिनीको निर्यात नीति परिवर्तन गर्दै विदेश पठाउन रोक लगाएको हो। भारतभित्र चिनीको माग बढेको र मूल्य नियन्त्रण हुनुपर्ने बहानामा गरिएको यो निर्णयले नेपाली बजारमा भने महँगीको आगो थप बल्ने निश्चित देखिएको छ। नेपालमा चिनीको आन्तरिक उत्पादन अत्यन्त न्यून छ। बजारको ठूलो हिस्सा भारतीय आयातमै टिकेको अवस्थामा भारतले एकतर्फी रूपमा निर्यात बन्द गरेपछि नेपाली उपभोक्ता सिधा प्रभावित हुने भएका छन्। व्यवसायीहरूका अनुसार अब केही दिनमै बजारमा चिनी अभाव देखिन थाल्नेछ भने मूल्य आकाशिने सम्भावना प्रबल छ। विशेष गरी दशैं तिहार जस्ता चाडपर्व नजिकिँदै गर्दा भारतको यस्तो निर्णयले नेपाली उपभोक्ताको ढाड सेक्ने देखिएको छ। चिनीको मूल्य वृद्धि हुँदा मिठाई उद्योगदेखि सर्वसाधारणको भान्सासम्म असर पर्नेछ। तर भारतले आफ्ना छिमेकी मुलुकको अवस्था नहेरी केवल आन्तरिक स्वार्थलाई प्राथमिकता दिएको भन्दै आलोचना सुरु हुन थालेको छ। भारत विश्वकै ठूलो चिनी उत्पादक निर्यातकर्ता मध्ये एक हो। त्यसैले उसले लिने यस्ता निर्णयले दक्षिण एसियाली बजारमा प्रत्यक्ष प्रभाव पार्ने गर्छ। तर नेपाल जस्ता पूर्ण रूपमा भारतीय बजारमा निर्भर मुलुकले पटक पटक यस्ता आ*र्थिक झड्का बेहोर्नु परिरहेको भन्दै सरकारको व्यापार तथा आपूर्ति नीतिमाथि पनि प्रश्न उठ्न थालेको छ। चाखलाग्दो कुरा के छ भने भारतले युरोप र अमेरिकातर्फ कोटा प्रणाली अन्तर्गत हुने चिनी निर्यातमा भने रोक लगाएको छैन। अर्थात् शक्तिशाली बजारलाई छुट दिने तर छिमेकी राष्ट्रहरूलाई सङ्कटमा पार्ने नीति अपनाइएको भन्दै सामाजिक सञ्जालमा भारतको आलोचना भइरहेको छ।